तपाईँ योर्कमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एकदमै खुसीको खबर छ। एउटा सानो रेस्टुरेन्ट मेरो पछाडि देख्दै हुनुहुन्छ, 40-50 जना मजाले बसेर एकदमै धेरै आनन्द गर्ने एकदमै पिस इन्भाइरोमेन्ट छ कि। अहिले जुन मेरो स्मल बिजनेस ओनर्सहरूको स्मल बिजनेसको प्रमोसन चल्दैछ, त्यसले मलाई तान्दा तान्दै अहिले ठ्याक्क योर्कमा ल्याएको छ। योर्क एकदमै सानो सिटीमा सानो घरमा यस्तो मजाले यति मिठो भेराइटिजहरू पाइन्छ। तपाईँले अहिले म एक दुईवटा अर्डर गरेको छु, त्यसले पनि बताउँछ तपाईँको कस्तो राम्रो हुन्छ, म त्यो पनि त्यो देखाउँछु तपाईँलाई। तर अहिले चाहिँ म ठ्याक्कै सेन्ट्रलमा योर्कमा टेस्ट अफ इन्डिया योर्कको रेस्टुरेन्टमा आएको छु। Let's check it out inside. उहाँहरूको भेराइटिज के छ, उहाँहरूले कसरी यो बिजनेस ह्यान्डल गर्दै हुनुहुन्छ र उहाँहरूको स्पेसल डिस के छ जुन चाहिँ तपाईँलाई र मलाई एकदमै धेरै काम दिन्छ। Let's check it out. सानो चिटिक्क परेको एकदमै पिस म्युजिक सहित एकदमै आनन्दको तपाईँको फ्यामिली डाइनिङको लागि, प्राइभेट डाइनिङको लागि सानो छ। ब्रदर, तपाईँलाई भेटेर खुसी लाग्यो। आफ्नो एउटा सानो म चाहिँ अहिले स्मल स्मल बिजनेस प्रमोसनहरू, हाम्रो जति पनि स्मल बिजनेस ओनरहरू हुनुहुन्छ उहाँहरूको बिजनेसको प्रमोसन गर्दै अहिले चारिरहेको छु गाउँभरि।
हजुर हजुर,
अब आज म योर्कमा छु। टेस्ट अफ इन्डिया योर्क भनेर उहाँले राख्नु भएको छ।
यो हजुर,
उहाँ यो नाम यो भर्खरै लिनुभएको बिजनेस 3.5 3 महिना कसो भयो, अलिकति यो बिजनेसको बारेमा भनिदिनुहोस् न। यो बिजनेस किन लिनुभयो अनि यही लोकेसनमा किन लिनुभयो र कसरी चलाउँदै हुनुहुन्छ?
मेरो प्यासन भनौँ न, पहिलादेखि म सेफ गर्थेँ होइन।
हो, ओ वाह, कति वर्षको?
लाइक म 2014बाटै नै मैले सेफ चुज गरेँ, किचनमा चुज गरेर इन्डियन रेस्टुरेन्टमा पहिला भर्जिनियामा काम गरेँ होइन। भर्जिनियामा त्यस्तै अब 5 वर्ष जस्तो इन्डियनको रेस्टुरेन्टमा काम गरेर मैले त्यहीँ एउटा सानो बिजनेस इन्डियन रेस्टुरेन्टै खोलेँ। आफू पनि भएको अलिकति सानो कला भनेको नै अब यो अलिकति कुकिङ सम्बन्धी थियो है, कुकिङ सम्बन्धी थियो।
कुकिङ सम्बन्धी
अनि अब यही नै गरौँ न, किनभने फ्यामिलीसँग यो सँगै बसिन्छ होइन।
बसिन्छ। सो तपाईँसँग त इयर्स अफ इयर्सको एक्सपिरियन्स सेफको भन्नुभएको छ।
हजुर,
गाइस सम्झाउनुहोस् है, तपाईँले एउटा जुन टेस्टको माइन्डमा आउँछ नि, जुन टेस्ट बनाउनुहुन्छ, जुन आइटम बनाउनुहुन्छ, त्यो चाहिँ एउटा एक्सपर्ट सेफले बनाएको कस्तो हुन्छ भनेर टेस्ट गर्नु छ भने पनि टेस्ट अफ इन्डिया योर्कमा आएर एकपल्ट स्टप गर्नु होला, फ्यामिली लिएर आउनु होला यहाँनिर।
योगमा
अनि अब भनौँ न, तपाईँ हाम्रो कम्युनिटीलाई टार्गेट, अब प्रत्येकको आफ्नो आफ्नो टार्गेट हुन्छ कस्टमर है, तपाईँले यहीँको बासिन्दालाई टार्गेट गर्नु भएर खोल्नुभयो कि हाम्रै नेपाली अथवा इन्डियनलाई टार्गेट गरेर खोल्नुभएको बिजनेस?
हजुर हजुर, खासै भने चाहिँ अब इन्डियन फुड अलिकति पपुलरै छ यो अमेरिकामा होइन।
एक्ज्याक्टली,
जस्तै अब प्रायः जस्तो हाम्रो मान्छेहरू चाहिँ अब हाम्रो कम्युनिटीको मान्छेहरू प्रायः जस्तो अब घरमै पनि बनाइरहेको हुन्छ मिठो मिठो होइन। जस्तै मेरो चाहिँ अब अथेन्टिक इन्डियन रेस्टुरेन्ट भनेको छु। अनि म मेन कुरो चाहिँ मैले यो आफ्नो हाम्रै मान्छेलाई मात्रै होइन, सबैलाई छ नि अब यहाँको अब अरू अरू जातिको मान्छेहरू, मोस्ट अफ अब अमेरिकन पिपल होइन।
अमेरिकन। फेरि उनीहरूलाई चखाउनु नि पऱ्यो नि त।
त्यो भएर अलिकति इन्डियन फ्लेभरको, खासै अब इन्डियन फ्लेभर भन्दा पनि अब केही मात्रामा हामीले अब नेप्लिस आइटमहरू पनि राखेको छौँ होइन। जस्तै अब चाउमिन भयो, मोमो भयो होइन, त्योहरू छ।
चाउमिन भयो।
रेस्ट अफ थिङ्स चाहिँ अब जस्तै इन्डियन छ, सबै कुरो इन्डियन फुडहरू होइन।
ओके, भनेपछि मान्छेको कस्तो फिडब्याक छ अहिलेसम्म? जतिजना आउनुभयो, जतिजनाले फिडब्याक छोड्नुभयो, तपाईँको गुगल रिभ्यूदेखि लिएर हरेक कुरामा कस्तो छ मान्छेको रियाक्सन?
हजुर, गुगलमा अब यो खासै अब धेरै चाहिँ भएको छैन ओपन गरेको, जस्तै अब 3 महिना जस्तो भयो, 3 महिना आदि जस्तो हुन लाग्यो भनौँ न।
3 महिना मात्रै।
जति पनि अब आएको कस्टमरहरूले राम्ररी अब रिभ्यू दिइरहेको छ गुगलमा पनि होइन, खुसी भइरहेछ। कति मान्छेले अब खुसी लाग्यो, अब यो टाउनमा इन्डियन सानो रेस्टुरेन्ट अब इन्डियन क्युजिन अब लिएर आउनु भएको छ, तपाईँले गुड फ्लेभर दिनुभएको छ, फ्रेस चिजहरू खुवाइरहनु भएको छ, एप्रिसिएट भनिरहेको हुन्छ होइन। अनि त्यसमा चाहिँ खुसी लाग्छ मलाई है।
ओके, त्यसो भए जे होस् तपाईँले वर्षौँदेखि कमाएको त्यो सेफको उपनाम उपाधि छ, त्यो एउटा कसैले राम्रो रिभ्यू दिँदाखेरि तपाईँले पाए जस्तो महसुस हुन्छ है।
हजुर हजुर
अनि हामी अहिले तपाईँलाई थाहा छ हाम्रो भुटनिस कम्युनिटी भनेको एउटा सानो कम्युनिटी हो यो सेन्ट्रल पेन्सिल्भेनियामा होइन।
हजुर
तपाईँले तपाईँको बिजनेस माध्यमद्वारा हाम्रो कम्युनिटीलाई अहिलेसम्म कसरी हेल्प गर्दै हुनुहुन्छ? म फर इक्जाम्पल म तपाईँलाई उदाहरण दिन्छु।
हजुर
कोही कोही कुनै पनि कल्चरल इभेन्टहरू गर्नेदेखि लिएर डोनेसन अनि क्याटरिङहरूदेखि लिएर अनि कुनै पनि तपाईँले फुड सर्भिसहरू प्रोभाइड त्यो कसरी गर्दै हुनुहुन्छ तपाईँको माध्यमबाट, तपाईँको बिजनेसबाट?
हजुर हजुर, प्रायः चाहिँ प्लानिङ चाहिँ त्यो नै हो। जस्तै अब अहिले समस्या कस्तो छ भने अब आफ्नो व्यस्तताको बावजुद होइन, ठुलो ठुलो इभेन्ट गर्नु पनि अब घरमा अब म्याच पनि भइरहेको हुन्छ, टाइम पनि सर्ट भइरहेको हुँदाखेरि होइन, अब अरू अरू ठाउँबाट पनि अब क्याटरिङ ल्याउने चलन अब बिस्तारै बिस्तारै पनि बढिरहेको छ हाम्रो होइन।
हो,
त्यो टार्गेट गरेर चाहिँ त्यो हिसाबले चाहिँ मैले अब फुड डेलिभरी, क्याटरिङहरू, सानो सानो इभेन्ट, बर्थडे पार्टी, बिहेको लागि पनि अब त्यो उपलब्ध छ भनेर हामीले वेबसाइट अथवा यो रेस्टुरेन्टको आउनेहरूलाई सूचना दिइरहेको छौँ होइन। खासै त त्यति साह्रो चाहिँ अब कम्युनिटीमा हेल्प चाहिँ अब गर्ने अवसर नपाएको हो कि होइन, मेन कुरो होइन, किनभने भर्खरै सुरु नै भइरहेको छ होइन।
ओ ओके,
जस्तै अब मैले अहिले स्टार्टिङ फेजमै छु, अनि यहाँ प्रायः जस्तो यो स्कुल भयो, हस्पिटलतिर त्यहाँको चाहिँ प्रोग्राम हुँदाखेरि मैले क्याटरिङ गरिरहेको छु होइन।
स्टार्टिङ फेजमा हुनुहुन्छ। ओ वा
इभन त्यस्तो हुँदा चाहिँ म धेरै डिस्काउन्ट अथवा एक्स्ट्रा कम्प्लिमेन्ट्री कुनै डिसहरू बनाएर त्यसरी प्रेजेन्ट गरिदिन्छु उहाँहरूलाई होइन, अनि खुसी लाग्छ उहाँहरूलाई होइन।
वा, त्यही हो कि हामीलाई चाहियो
तर मेन कुरो हाम्रो नेप्लिज कम्युनिटीमा चाहिँ अलिकति हेल्प गर्ने अब मौका नपाएको पनि हो कि जस्तो लाग्छ होइन।
त्यो मौका नमिलेको, वातावरण पनि नभएको।
अनि अलिकति बिजी भएर पनि भित्रै अब सबै कुरो मै भित्र ह्यान्डल गरिरहेको छु होइन, त्यो भएर पनि जस्तो लाग्छ।
ओ ए ए ए तपाईँ नि मेन सेफ हुनुहुन्छ नि त, त्यो भएर पनि यो स्वाभाविक हो।
हजुर
सो यस्तो अब एउटा भनिदेऊ न, धेरै वर्षौँ वर्षको एक्सपिरियन्स मान्छेले बनाएको डिसहरू तपाईँ चाहनुहुन्छ अनि स्पेसली योर्क एरियामा हुनुहुन्छ र तपाईँले क्याटरिङ गर्ने होइन, किनभने कुनै पनि चाडपर्व आउँदाखेरि कुनै पनि मान्छेको ग्यादरहरूमा आफूले पकाउन धेरै गाह्रो पर्छ। बरु उहाँहरूलाई दिनुभयो भने तपाईँहरूलाई केही डिस्काउन्टमा अथवा केही कम्प्लिमेन्टरी पनि ल्याएर तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ भने why not, why you're hassling. So त्यस्तो हरेक कुराहरूबाट बच्नु छ भने पनि तपाईँले बिहे भोज भत्या कहीँ पनि बल्क अर्डर गर्नुभयो भने पनि उहाँहरूसँग स्पेसल कुराहरू छ जुन चाहिँ तपाईँलाई प्रोभाइड गर्नुहुन्छ, जुन तपाईँलाई चाहिँ एकदमै ह्याप्पी बनाउन सक्छ कि। सो तपाईँको पनि टाइम छ भने आउनुहोस्। यो टेस्ट अफ इन्डिया योर्क भन्ने एउटा सानो रेस्टुरेन्ट छ, स्मल रेस्टुरेन्ट, उहाँको सेफ हुनुहुन्छ अहिले, उहाँसँग धेरै वर्षको एक्सपिरियन्स छ। फुड सम्बन्धीको जुन प्यासन छ नि, त्यो प्यासन चाहिँ तपाईँहरूलाई दिन चाहनुहुन्छ। So guys feel free to stop by. तपाईँहरूसँग समय मिल्यो, फ्यामिली आउनुहोस्। यो योर्कमा छ, एकदमै सानो राम्रो ठाउँ, चिटिक्क परेको, एकदमै प्राइभेसी, भित्र पनि साह्रै पिस, कलर म्याचिङ पनि राम्रो, अनि डेकोरेसन पनि एकदमै राम्रो, ब्याकग्राउन्डको म्युजिक अझ फाइन के, मलाई चाहिँ एकदमै मन पऱ्यो पिस म्युजिक होइन। हाम्रो नेपालीहरू जतिले गाना बजाउँछ नि त, it's really not good.
हजुर हजुर
यसले जुन यो म्युजिक छ पछाडि, यसले एउटा पोजिटिभ भाइब्स दिन्छ कि गानाहरूले भन्दा।
हजुर,
त्यही भएर मलाई चाहिँ आउने बित्तिकै शान्त लाग्यो, किनभने डेकोरेसन पनि त्यस्तै मजाले गर्नुभएको छ, सानो चिटिक्क परेको। सो अनि ब्रदर जाँदा जाँदै केही भन्न चाहनुहुन्छ हाम्रो नेपाली
thank you so much होइन। जो जसले यहाँ हाम्रो दाइको जो मिडिया थ्रुबाट हेरिरहनु भएको छ अथवा यो योर्कवासी अथवा जहीँ पनि ह्यारिसबर्गतिर होइन, लेन्कास्टर, ह्यारिसबर्ग, मिडल टाउन होइन, अनि मेकेनिक्सबर्ग, यो वरिपरि जति पनि हेरिरहनु भएको छ, thank you so much होइन।
मेकानिक्सबाट?
यो चाहिँ अब सानो बिजनेस हो, इन्डियन टिपिकल, अब खासै त अब टिपिकल इन्डियन रेस्टुरेन्ट हो, तर नेपालीले रन गरिरहेको छ होइन। कुनै कुरा नेपाली टेस्टहरू पनि मिल्नुहुन्छ। तपाईँहरू आउनुहोस् र एकताल मौका दिनुहोस्, अवसर दिनुहोस्, चाख्नुहोस् मेरो खाना होइन। तपाईँहरूलाई राम्रो लाग्यो भने राम्रो भन्नुहोस्, राम्रो लागेन भने तपाईँले केही सुझाव दिनु सक्नुहुन्छ होइन।
एब्सोल्युटली, या
किनभने त्यसरी नै बढ्दै जाने हो है। किनभने मैले मेरो खाना अलिकति मिठो भएन भने तपाईँले सुझाव दियो भने मैले अलिकति टेस्ट पो बढाउन सक्छु कि कसो गरेर हुन्छ यसलाई अलिकति राम्रो बनाउन सक्छु कि भन्ने धारणा बोकेर बसेको छु होइन।
बढाउन, ओहो
आउनुहोस् र तपाईँहरूलाई यदि अब बिहे जस्तै वेडिङ पार्टी भयो होइन, बर्थडे पार्टीमा क्याटरिङ गर्नु छ भने सम्झिनुहोस्। हाम्रो अब यही हो, Taste of India York type गर्नुहोस् होइन। त्यसमा तपाईँलाई दाइले यहाँ मुनि तपाईँलाई फोन नम्बरहरू पनि दिनु प्रोभाइड गर्नुहुन्छ होइन। Thank you so much भन्न चाहन्छु। अनि दाइलाई पनि स्पेसली दाइलाई thank you so much है।
ल thank you so much भाइ होइन। अनि यसरी समय मिल्यो, त्यही हो। जाँदा जाँदै म पनि यही भन्छु, हामी सबै मिलेर हाम्रो कम्युनिटीको स्मल बिजनेसलाई अपलिफ्ट गर्ने हो, ग्रो गर्नमा सहायता गर्ने हो। तपाईँ नै आउनु भएन भने हामीले त्यसको मतलब हो हामीले हाम्रो कम्युनिटीको बिजनेसहरूलाई चाहिँ धेरै प्रायोरिटाइज गरेको छैनौँ। त्यही भएर आउनुहोस्, समय मिलेर साथीहरूसँग बसेर आउनुहोस्, आनन्दले मजाले बसेर खानुहोस्। वर्षौँ वर्षको सेफको एक्सपिरियन्स पनि छ उहाँको। सो तपाईँहरूलाई पनि म पर्सनली इन्भाइट गर्न चाहन्छु। मेरो पनि एउटा फुड आउँदैछ, म त्यो चाख्छु भने तपाईँहरूलाई भन्छु हाम्रो सेफको पुरानो एकदम वर्षौँ वर्षको अनुभव कस्तो रहेछ भनेर। So guys it's our job है, हाम्रो कम्युनिटीको बिजनेसहरूलाई हामीले नै लिफ्ट गर्नुपर्छ। हस्, thank you for watching. Don't forget to share, comment. दन्दना आइपुगेको छ। मैले लिएको थिएँ फिस, अनि नान पनि यत्रो, यो खाइ सक्न चाहिँ सकिँदैन, चामल अनि
Thank you so much है।
पुरै प्याज पनि कम्ती स्वादिलो छैन त अनि। प्याज पनि मजाले स्वादिष्ट बनाउनु भएको छ है।
पिरोले चाहिँ अलिकति त्यो स्मोक आएर
हल्का गराउँदो रहेछ झन्। यो स्यामन हो है।
स्यामन हो, बोन चाहिँ हुँदैन होइन, बोन हड्डी निकालेको। प्रायः जस्तो अब यहाँ मेन अब जस्तै यहाँको मान्छेहरूले बोन मन पराउँदैन होइन, हामी चाहिँ खाइन्छ, अब एथलिटहरू खान्छ।
म त यही मात्रै आउँछ होला भनेर सोचिरहेको थिएँ। त्यो अर्को हाम्रो नेपाली तरिकाको बनाउनुहुन्छ होला
ए कस्तो कस्तो यही मात्रै
एउटा मात्रै डिस।
ए यो कम्प्लिमेन्ट दिएको तपाईँलाई गार्लिकमा।
ए हो, ए हो, एकदम मिठो रहेछ है। तपाईँलाई पनि कम्प्लिमेन्ट मिल्छ, मलाई त मिल्यो।
Lemon squeeze. कति टोटल कति वर्ष गरियो त?
मैले 2014बाट सुरु गरेको।
हजुर। अर्को स्टेटमा?
भर्जिनिया थिएँ नि त हामी पहिला। अनि मैले 4-5 वर्ष जस्तो गरेँ युकेमा।